या नाकै फुट्ला जस्तो चाहिँ माछाको बास्ना आयो त। गुड मर्निङ साथीभाइहरू होइन, अब आज पनि हामी चाहिँ नयाँ ठाउँमा घुम्न जान गइरहेको छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हामी कुन ठाउँमा जाँदैछौँ भनेर। म ठ्याक्कै त्यही ठाउँमा गइसकेपछि चाहिँ मलाई चाहिँ यहाँ आएको भनेर देखाउँछु है त। पाँचखाल बजार है त। अब हामी चाहिँ अगाडि लाग्दैछौँ, यतापट्टि अगाडिपट्टि हाम्रो एकजना सरहरू हुनुहुन्छ। अनि त्यसपछि त्यहाँबाट जम्मा भइसकेपछि हामी फाँडो हानिदिने हो नि त। फेरि धुलो पनि जोड धुलो भयो त है, पानी पऱ्यो भने हिलो, पानी नपरेदेखि धुलो, बाटो त यस्तो पो त छ हो गाइजहरू। ओ यहाँनिर ल हाम्रो गुरुबा पुरा रेडी, पुरा त रेडी हो, रेडी ल ल गजब।
हिमाल रेडी हो। भेला परेन, भेला परेन।
उतातिर त पुरा हिउँ परिरहेछ, यही डाँडामा हिउँ परिरहेको कि यसो पल्लो डाँडामा, उता नि हिउँ पऱ्यो होला
कालिम्पोङमा पर हिउँ त्यस भयो
खै पऱ्यो कि।
होला र भने। अनि मुढी अरे हिउँ पऱ्यो भने त जानै सक्दैन नि।
हे अहिले त बाटो पिच छ खलल।
अनि पिचमा हिउँ परेपछि अनि सक्छ त।
अब यहाँ एकछिन हामी चाहिँ तेल हालेर जाने कुरा भयो, तेल पनि छैन, फेरि बाटोमा पम्प सम्प नपाउला, पानी त पाइन्छ होला, पम्प किन नपाउनु, तैपनि यतैबाट हालेर गयो भने आनन्द ढुक्क हुन्छ नि त। हामी चाहिँ लन्ठ्याङ मन्ठ्याङ लन्ठ्याङ मन्ठ्याङ गर्दै आयौँ, त्यही भएर अलिक ढिलो आइपुग्यो यहाँ। अहिले चाहिँ हामी यो दोलालघाट आइपुग्यो। ल हिजोको बिहानसम्म पानी परिरहेको थियो, यो जम्मै यो पानीले गर्दा जम्मै पानी पनि धमिलो आएछ, नत्र त सफा थियो पौडी खेल्नु भने। अहिले त धमिलो धमिलो आएछ। ओ या नाकै फुट्ला जस्तो चाहिँ माछाको बास्ना आयो त। ओ आ माछा माछा जोडेछ है यो। फेरि यहाँको दोलालघाटको ओरिजिनल माछा चाहिँ होइन है फेरि, भनेपछि दोलालघाटको माछा दोलालघाटको माछा भन्छन्, तर दोलालघाटको माछा चाहिँ हुँदैन है यहाँ। लोकल माछा पाउँदा धेरै गाह्रो छ यहाँ, एकदम भाग्यमानी, करोडौँमा एक हुनुपर्छ लोकल माछा खानलाई त।
बात तो सही है।
त्यस्तो हो साथीहरू, हेर्दैछौँ जाडो जाडो पनि लागिरहेछ। अस्ति पाँच पारी जाँदाखेरि चाहिँ बाक्लो ज्याकेट लाएर गएको चाहिँ जोड पसिना आयो त गर्मी भएर भनेर चाहिँ पातलो पातलो लाएर हिँडाएँ योपालि जाडो हुन्छ है क्या भन्ने लागिरहेछ। ए पुरै पहिरो पहिरो भएछ हो यतातिर पनि माथितिर चाहिँ। यो पहिरो चाहिँ अहिले गएको होइन, यो चाहिँ पोहोरै गएको पहिरो। यो चाहिँ फेरि पोहोर साल त्यो कति भन्दाखेरि त्यो दसैँमा आएको थियो नि, असोज 12 गते हो क्यारे हो, त्यो असोज 12 गते आएको पानीले असोज 12 गतेको पहिरो अहिलेसम्म पनि जस्ता तस्तै छ। अन्त पन्साएर नै कानै फाल्नु छ र होइन गाइजहरू। यस्तै छ पाडा हाम्रो, यस्तै छ पाडा भन्दा एउटा चेरे 5 किलोमिटर भनी लगाइरहेको छ गाइजहरू। अगाडि सरहरू हुनुहुन्छ होइन, बिस्तारै चलाउँ, फोनको प्रयोग नगरौँ भनेर लेखाएको रहेछ त्यहाँ। ठिक छ, ट्राफिक नियमको पालना गर्नुपर्छ, हतार गर्नु हुँदैन, बिस्तारै बिस्तारै जानुपर्छ गाइजहरू होइन। यहाँ चाहिँ अगाडिपट्टि बाजे एकापट्टि, झोला एकापट्टि ऱ्याफ्टिङ गर्नेहरू है गाइजहरू। यो चाहिँ सुकुटी आइपुग्यो अहिले हामी होइन। यहाँ चाहिँ मान्छेहरू ऱ्याफ्टिङ गरेर भनेर आउँछन्। यतापट्टि यो भोटेकोसी छ नि, यतापट्टि यो दाहिनेपट्टि साइड मेरो खोल्सामा यो खोलामा होइन, जोड मजा आउँछ है गाइजहरू यहाँ चाहिँ। यस पानी अलिक धेरै भइदियो त झन् मजा आउँथ्यो। पानी चाहिँ खासै त्यो छैन, अब बर्खामा चाहिँ अलिक धेरै पानी हुने हो, नत्र अहिले अब हिउँदमा त सुक्खा भइसक्यो पानी होइन, खासै ठुलो त होइन, तैपनि यस्तो रमाइलो गर्नलाई चाहिँ हुन्छ है गाइजहरू। सर काठमाडौँबाट यहाँ आउने 1-1.5 घन्टामा आइपुगिहाल्छ, मजाले राफ्टिङ साफ्टिङ गर्ने अनि फर्किने, अथवा बसे पनि भयो, अथवा बेलुका आएर फ्राइडे नाइट अथवा शुक्रबार बेलुका आएर यहाँ बस्ने, अनि बिहान दिनभरि राफ्टिङ गर्ने, रमाइलो गर्ने, चिल गर्ने, अनि भोलिपल्ट बिहान फर्केर जाने। ल गाइजहरू एकदम राम्रो छ है यहाँ चाहिँ। हामी चाहिँ लगभग लगभग ठ्याक्कै 1 घन्टा हुन हुन लाग्यो होइन घरबाट हिँडेको। अहिले चाहिँ हामी यो खाडी चौर, ठ्याक्कै यो खाडी चौर भने चाहिँ यही हो है, यो खाडी चौरमा बजार आइपुग्यो। अब यहाँ चाहिँ हामी यसो अलिअलि यसो नास्ता सास्ता खाएर अनि यहाँबाट चाहिँ हामी चाहिँ बाटो लाग्नुपर्ने हुन्छ।
हामी चाहिँ अब यहाँबाट चाहिँ बाटो लाग्ने भनेको यताबाट चाहिँ दाहिनेपट्टि साइडमा है त। सिधा गयो भने चाहिँ हामी यहाँबाट तातोपानी जान्छौँ होइन।
लाने अलिअलि फ्रुट्स लाने अलिअलि पत्तो पर्दैन होला माथिबाट।
के गर्ने गाइजहरू, यहाँबाट यसो फलफुल लिएर जाने कुरो भयो अलिअलि। अब भोलि चाहिँ हामी केबल कार चढ्दैनौँ। अब खास चाहिँ हामी जान लाग्यो चाहिँ कालिन्चोक हो होइन गाइजहरू। अब चाहिँ कालिन्चोक जाने आज, बेलुका बस्ने, भोलि बिहान उकालो लाग्ने, अनि पर्सि पनि फेरि घुम्ने। हामी न्यु इयर उतै मनाउँछौँ। अब तपाईँले हेर्दा चाहिँ न्यु इयर भइसकेको हुन्छ होइन गाइजहरू। ह्याप्पी न्यु इयर त भन्नै बिर्सेछ, ल ह्याप्पी न्यु इयर है गाइजहरू। ए बाटो त दामी छ, खासै त्यस्तो काहीँ पनि छैन। बिहानसम्म चाहिँ पानी परिरहेको थियो, अब जाडो जाडो पनि थियो। अब अहिले चाहिँ अब घाम पनि लाग्यो होइन साथीभाइहरू। नत्र हामी चाहिँ बिहानै आउने प्लान थियो, सानो चाहिँ फेरि पानी परेर चाहिँ नआउने कि भोलि मात्र आउने कि भन्ने कुरो भएको थियो। फेरि पानी रहेर घाम लाग्न थाल्यो, त्यसपछि अब झोलासोला बोकेर टाप चल्यौँ है गाइजहरू हामी चाहिँ। यसलाई चाहिँ यहाँ टर्निङै पुग्दो रहेछ। हाम्रो सरको चाहिँ बाइकबाट त खतरा धुवाँ फालिरहेछ त, ए पुरै सेतो धुवाँ। यो थुमपाखरभन्दा अलि माथिपट्टि आएको त यतापट्टि त यस्तो दामी खुलिरहेछ है आज। बिहान पानी परेको कारणले गर्दाखेरि होइन मौसम एकदम दामी खुलिरहेछ होइन। हामी चाहिँ लगभग लगभग ठ्याक्कै 102 मिनट घरबाट हिँडेको 102 मिनट भएछ। 102 मिनट भनेको 1.5 घन्टाभन्दा अलि बढीमा चाहिँ हामी यो कहाँ आइपुग्यो भन्दाखेरि मुडे बजारमा आइपुग्यौँ है। भोलि हामी यहाँबाट, भोलि त होइन पर्सि, अब भोलि नै होला सायद, यहाँबाट उतापट्टि लाग्छौँ हामी। माथि जाने हो, माथि खाजा खाने हो होइन, एकछिन आराम गर्ने हो। अनि त्यसपछि अनि फेरि हामी चाहिँ अनि यात्रा कन्टिन्यू है त गाइजहरू। खाजा कहाँ खाने? खाजा कता खाने अब?
यतै खाने भने होइन,
अँ यतै खाने भनेको। आहा हा हा, यो नजारा हेरौँ है गाइजहरू, नजारा, खरीढुङ्गाको नजारा। यो चाहिँ खरीढुङ्गाको नजारा हो है गाइजहरू। ल खरीढुङ्गा आइपुग्यो हामी चाहिँ। ओ यतापट्टि यस्तो छ। ए ल यहाँ पुरा व्यापार व्यवसाय गरेर बसिरहेछन् मान्छेहरू, यहाँ आराम गर्ने ठाउँ यो चाहिँ जस राम्रो छ। यहाँ उता तलतिर गाउँहरू पनि देखिने रहेछ, सही छ त्यो त। फेरि ठाउँ त सल्लाह पनि चुचुचु परेर सल्लाहहरू छन्। यता चाहिँ यो खरीढुङ्गाको कारखाना थियो, यहाँनिर चाहिँ उयो मेरो राइट साइडमा यो देखेको सानो सानो टिनहरू भएको छ है। यो जमानामा चाहिँ माओवादीहरूले चाहिँ देश बनाउँछु भन्दा यो पुरै आगो लगाएर सकिहाले जम्मै। अहिले त काहीँ केही बाँकी छैन, ल सब डढेर खतम, बर्बाद ल बर्बाद। चाहिँ ऊ त्यो देखेको चाहिँ चरीकोट बजार हो होइन। अब चाहिँ लगभग त्यो चरीकोट बजारको चाहिँ लेभलमा आइपुग्नु लागिसक्यो हामी होइन। यहाँबाट यस्तो सही देखिरहेको छ है। ऊ आज मौसम पनि एकदम, आज चाहिँ हामीले चाहिँ मौसमले एकदम साथ दिइरहेको छ है गाइजहरू। किन भन्दाखेरि बिहान पानी पऱ्यो, बिहान पानी परिसकेपछि सर्लक्कै चाहिँ मौसम क्लियर भइदियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ दूर दराजसम्म चाहिँ यस्तो नजारा देखिरहेको छौँ होइन, त्यस्तो नजारा देखिरहेको छौँ गाइजहरू। हेर्नु तपाईँहरू पनि है। त्यो माथिको खाडी चौरबाट हामी धेरै तल आइसक्यो होइन। खाडी चौर भन्न आयो, खरी ढुङ्गा भनेको। ए कुरो यार जिब्रो यार लतपत्ते यार। ऊ त्यो माथिको डाँडाको टुप्पोबाट झर्दै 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 हामी चाहिँ यहाँसम्म आइसक्यो अब है। र मौसम चाहिँ आहा के गर्नु भने जस्तो छ, भने जस्तो यस्तो चिज छ कि, यस्तो चिज होइन, चिज बाजारै छ नि यहाँ क्रिज। यो मकैबारी चोक भन्दो रहेछ होला होइन काठमाडौँबाट आउँदा चाहिँ। अब हामी कालिम्पोङ जानलाई चाहिँ यहाँबाट देउरीपट्टिबाट लाग्छौँ होइन, किन भन्दा उहाँ चरीकोट पुगिरहनु परेन कि, यताबाट छोटो हुन्छ, नजिक हुन्छ, बाटो त उता पनि छ झन् चाहिँ, तर हामी उताबाट जाँदैनौँ, यतैबाट चाहिँ हामी अब उकालो लाग्छौँ है त साथीभाइहरू।
त्यो जाने भने तिनीहरूले जाने भने हो, तिनीहरूले होइन।
हजुर कसले कहाँ थियो र खोइ, म त मान्छे देखिनँ। अब चाहिँ चिसो चिसो हुन थाल्यो साथीभाइहरू।
हामी चाहिँ अहिले त्यो देउराली भन्ने ठाउँबाट पनि अझै माथि आइसक्यौँ होइन। म जिन्दगीमा पहिलोपटक यता यो कालिन्चोक आउँदाखेरि चाहिँ ऊ चरीकोटदेखि नै चाहिँ हिउँ परेको थियो पुरै, अनि यहाँसम्म नै आइ नसक्ने। के भयो
यही डाँडा हो,
यो डाँडो? होइन होइन, देखिँदैन यहाँबाट, होइन उताबाट हौ।
यो डाँडा होइन, कहाँबाट हो?
के भने कच्ची बाटो माथि नै हो, यस्तै छ, ठाउँ ठाउँमा कच्ची छ के। अहिले त यो बाटो पनि यस्तो दामी भइसकेको छ। त्यतिखेर त यो बाटो पुरै हिलो हिलो पुरा त्यो गाडीको पछाडिपट्टि टायरमा सानो सानो बोलेरो चल्थ्यो, अनि त्यसको पछाडि चाहिँ पुरै चेन बाँधेर अनि चाहिँ एकजनाको 250 है 500, एकजनाको भित्रपट्टि बसेदेखि 500, अनि पछाडिपट्टि उभिएदेखि 250 भाडा थियो। अनि त्यसरी आएको है गाइजहरू पहिलापट्टि म आउँदा। अहिले त जस राम्रै छ, त्यस्तो नराम्रो छैन, आउन सकिन्छ अहिले। अब धेरै बाक्लो हिउँ परेको बेला भयो भने चाहिँ हो होइन, यो हिउँ परेको बेला यहाँ पुरै हिउँ हुन्छ, यो पुरै जमे हुन्छ, के आउनु सक्नु। त्योभन्दा बाहेक चाहिँ अरू टाइममा चाहिँ लगभग लगभग चाहिँ जस आउन सकिने नै छ है। अहिले चाहिँ राम्रै छ जस बाटो चाहिँ। ल गाइजहरू, यस्तो कच्ची बाटो पनि छ, उता पछि तलसम्म मात्र हो। अब यो पनि पिच गर्न रेडी बनाएर राखिरहेको रहेछ यतापट्टि पनि हो। जस चाँडै हुन्छ होला निकट भविष्यमै भनेर आशा गरौँ होइन। जस हिलो भएन भने आइन्छ क्या मजासँगले, हिलो भयो भने चाहिँ चिप्लिने हो। अब हिलो छैन, हिलो नभएपछि त आउन सकिहाल्छ नि फेरि। देखिएको छ है यहाँनिर नजारा। हेलो, ठिकै मलाई ल कस्तो कस्तो लागिरहेछ ल भन्नु।
हेलो, ठिकै मलाई। हामी चाहिँ पुरै चिसोमा के उदुम चिसो छ है, हिउँ अति नै पऱ्यो अरे।
अँ हो,
अहिले चाहिँ हिउँ भन्ने चिज चाहिँ हिमालमा मात्रै छ,
अँ हिउँ अस्ति नै पऱ्यो, अहिले चिसो भयो है।
चिसो भयो,
उतिखेर पऱ्यो हिउँले, अहिले चिसो भएको।
चिसो चिसो मात्रै होइन।
चिसो मात्र होइन, फेरि चिसो मात्र होइन, चिसो हावा पनि आइरहेछ।
अब हामी चल्दिउँ साथीहरू, गयो हामी त्यति
ऊ यता यताबाट सही नजारा देखिएको छ आज। ल बाल बाल लागेको छ। हामी चाहिँ यताबाट आएको है। अब यता माथि जानु पऱ्यो। कति किलोमिटर छ अरे सर अब?
अब 3 पोइन्ट समथिङ
ल अब 3 किलोमिटरमा हामी लगभग लगभग पुग्छौँ हाम्रो डेस्टिनेसन आजको। ऐ ल लागौँ, बाटो लागौँ। गाइजहरू, हामी चाहिँ यो डाँडामा आइपुग्नु सफल भएका छौँ। अब चाहिँ लगभग लगभग किन अड्किने हो र हामी एकछिन?
के हाल्ने के हाल्ने हामी के गर्ने अब?
हजुर यता हाल्ने तल हो नि, कहाँ यहाँ किन अल्मलिनु?
होइन, यहाँ अल्मलिँदैनौँ नि हामी, यस्तोमा के अल्मलिनु होइन, पत्र ठाउँ जाने मान्छे होइन, पत्रमा जाने मान्छे कहाँ के अल्मलिनु होइन।
हजुर त्यही भने
ल ल त्यसो भए ठिक छ। अनि जाने ठाउँ चाहिँ कहाँ अरे?
तल तल।
तल कालिम्पोङ चाहिँ कहाँ?
अँ कालिन्चोक त अब छेकिहाल्यो नि, यसले छेकिदियो।
त्यो डाँडा भन्दा अर्को डाँडा छ।
अँ यहाँबाट उता सिधा उतापट्टि छ, ठुलो डाँडो छ, तर छेकियो अहिले।
ए अब चाहिँ हामी कहाँ फेदिया जान्छौँ?
अब त उही अँ फेरि के भन्छ कालिन्चोकै त्यही कुरी तल हो।
कुरी भिलेजमा। ल चल्दिउँ त।
ल्यान्डलर्ड्सको गाइजहरू यो ढुङ्गा चाहिँ लास्टै मलाई यस्तोमा चाहिँ एकदमै झ्याउ लाग्छ क्या। ढ्याङ थ्याङ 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 पारेर उफार्छ, बुरुक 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 पिछडा दुखिसक्यो यहाँ आफ्नो। यसले जमानामा आउँदाखेरि चाहिँ ऊ यतापट्टि यो यहाँ काहीँ केही बाटोको नाम निशाना थिएन, पुरै हिउँ हिउँ। अहिले चाहिँ हिउँ सिउँ छैन, अस्ति नै पऱ्यो होला, तर योपालि त्यति धेरै खासै हिउँ पनि परेन यहाँ, कहीँ पनि हिउँै परेको थिएन। ल हेर्नुहोस् ल, घरहरू पनि यस्तो यस्तो छ है यहाँ चाहिँ, चुचो चुचो परेको घरहरू छ होइन। कालिन्चोक कुरी बजार भनेर चाहिँ अब ऊ यही हो है, तलपट्टि देखेको। ल हेर्नु ल, यस्तो दामी छ है। ल कस्तो सही छ के अहिले कति कति भइसकेको छ हौ होटलहरू पनि। आमामामा ल उतिखेर दुई चारवटा मात्र अलिअलि थियो, अहिले त हेर होटलै होटल होटलै होटल, दामी छ हौ दामी, सही छ। रङ्गी बिरङ्गी छाना भएका होटलहरू। कालिन्चोक भने चाहिँ हाम्रो अब यहाँबाट कहाँनिर भन्दाखेरि यहाँबाट यसरी ठाडो माथि हो कि। अब त्यहाँ गएपछि यस्तो देखिँदैन, यहीँबाट हेर्नु त भने त्यहाँ गएपछि यो नजारा देखिँदैन। ऊ यहाँ यो ठाडो ऊ त्यो केबल कार देखेको छ नि, देख्यो नि केबल कार होइन, त्यहाँबाट सिधा ठाडो यसरी माथिपट्टि कि माथि। हामी चाहिँ कालिन्चोक कुरी बजार जाँदैछौँ होइन। अब यसो होटलहरू पनि खोज्नुपर्ने हुन्छ हामीले, कहाँनिर कुन चाहिँ होटल ठिक होला भनेर हामी चाहिँ यसो बाहिरबाट भए पनि यसो नजर लाउँदैछौँ। लाउनु चाहिँ ए सही छ ल, यहाँको नजारा चाहिँ यस्तो रहेछ है। अब हामी कहाँ गएर बस्छौँ त खोइ, होटल कुरी इन भन्ने यहाँ रहेछ। माथितिर गएर बस्यो भने भोलिलाई हिँड्न पनि सजिलो, नजिकै फुत्तै। ओइ होइ ओइ होइ होइ, होटल सुनपाती भन्ने नै रहेछ। माउन्टेन मिस्ट भिल्ला भन्ने यहाँ रहेछ। हेलो
हेलो, ल यस्तो छ पारा,
हेलो हेलो, ल
हेलो हेलो,
यस्तो छ पारा। ल
हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ होइन।
माता पलाञ्चोक के अरे कालिन्चोक
डिलक्स रुम भनेर चाहिँ यस्तो हुँदो रहेछ।
ल यस्तो रे डिलक्स रुम चाहिँ।
तर उहाँ माथि भत्काएर रहेछ डिलक्स रुममा त उहाँ हो यार, पाल परेर यार।
ए भत्किया भएर डिलक्स भएको।
यति सानो रुममा पनि यहाँ ऊ यहाँनिर चाहिँ एट्याच बाथरुम पनि रहेछ यहाँनिर। यस्तो रहेछ।
ल यो रुमलाई 1800 भन्ने कुरा गरेको छ।
हामी आइसक्यो। कति कति परेर हाम्रो रुमलाई 2000 भन्थ्यो, हामीले चाहिँ 200 रुपियाँ डिस्काउन्ट विशेष डिस्काउन्ट गरेर हामीले चाहिँ अब 1800मा बस्ने भयौँ।
हामीलाई डिस्काउन्ट गर्दै टिकटक हेरेर आयो भनेर उनीहरूले।
अब यही हो माथि।
अब तातो पानी खाउँ होला।
अब
तर अलिकति बाहिर मौसम खुलेको छ नि हो दाजु।
तपाईँहरू कालिन्चोक आउनु
ओ नो, खोलेछ त दामी यार।
हुँदाखेरि यहाँ बस्नुभयो हुन्छ, राम्रो छ है।
यसको नाम चाहिँ के अरे यो
फेरि खोल्यो फेरि माता कालिन्चोक।
माता पल्ला माता कालिन्चोक कि
माथि माथि नै छ यो चाहिँ। त्यो कहाँनिर भन्दाखेरि केबल कार भन्दा नि अझै मुनि है,
केवल गएकै बेलामा
ल म पानी हाल्छु।
ठ्याक्कै त्यो सिँढीमा चाहिँ अहिले बाहिरतिर मौसम नै खुलेको छ, घाम पनि लागेको छ। अब हामी बाहिर जाउँ ल। यहाँ बसेर उँभो
पानी खाने
पानी खाउँ, पानी खाउँ, पानी खाउँ।
लागेर उँभो लगाएर पानी खाने र
पानी खाउँ, पानी खाउँ, तातो पानी।
ला तातो पानी नआइकन हिँड्छ विज्ञ सर।
पानी खाएर यार, पानी खान्छ जस्तो त्यो उहाँ ऊ लागिसक्छ अनि
यस्तो ठाउँमा आएर तातो पानी
फेरि खोल्छ।
खै खै कस्तो छ
पानी खान्छ जस्तो त त्यहाँ हुन्छ यार। अब हामी एकछिन बाहिरतिर यसो घुम्छौँ होइन साथीभाइहरू, अनि के कस्तो रहेछ आज यसो अलिअलि नजारा हेर्छौँ। अनि भरे बेलुका त नहेरौँ है, भरे बेलुका हामी केही पनि गर्दैनौँ।
चाहिँ अब केही पनि गर्दैन हामी है। फेरि हामी उस्तै उस्तै भरे हामी केही पनि गर्दैन,
एउटै उस्तै उस्तै पऱ्यो भएर केही पनि हुँदैन यहाँ साथीहरू।
पानी
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
लिनुहोस्,
हामी केही पनि गर्दैन। यो तातो पानी खान्छौँ बरु।
ओहो यार, एक गिलास हो त।
तोङ्बा पानी।
ल गाइजहरू पानी खाउँ, त्यसपछि कुराहरूलाई त। हामी चाहिँ अब अघि आउँदा चाहिँ पुरै यहाँ कुहिरो हुस्सु कुहिरो कुहिरो मण्डल थियो, काहीँ केही नदेखिने गरी।
हुस्सु थियो
अहिले आइपुग्दाखेरि चाहिँ झलमल्ल घाम लागेको छ।
घाम
किन भन्दा हामी चाहिँ हिँडेर जान्छ है भोलि यसरी। ए हावा चलिरहेको छ जोडसँगले,
जोड आयो त। अनि टोपी छैन, टोपी छैन
मस्तको हावा। हजुर टोपी छ नि त, अर्कै टोपी छ, सानो टोपी। अहिले एकछिनमा लग्यौँ होला।
चिसो छ यार टाउको त। अनि
अहिले खासै चिसो हुने बेला भएको होइन, हावा चाहिँ चलिरह, तर चाहिँ खासै खासै चिसो हुने बेला चाहिँ भएको होइन। हामी उ त्यो उसमा जाउँ न, उ त्यो उसमा त्यहाँ लेखा ठाउँ। यहाँ चाहिँ छुर्पी सुर्पी यताउता के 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 पाइने ठाउँ रहेछ यहाँ चाहिँ। दामी छ त।
अनि के हल्टाभन्दा कम छ त यार यहाँ त।
ए जखमाले ल।
लाइट पुगेको ठाउँ त जकाउँदै आइगयो नि।
ए ल हामी यो केबल कारको यो के I love के ल्या होइन हो, कालिम्पोङ केबल कार ल्याएर रहेछ।
के हल्का ए आइल कालिन्चोक केलकार। अनि हामी पनि छौँ यहाँनिर चाहिँ सन्चै है।
यहाँनिर हामी यहाँनिर यसरी आइसक्यौँ। अहिले त मौसम पनि क्लियर, मौसम चाहिँ एकदम क्लियर छ होइन।
जोडले हावा चलिरहेको छ है, एकदम टाउको खुला छ,
अलिअलि बादल लागेको छ उता उता माथि माथि, तर यस्तो हावा लागिरहेको होइन, त्यस्तो हावा लागिरहेको छ ल यस्तो है।
बबाल हावा लागिरहेको छ, बबाल।
अब यतापट्टि हामी यता तलपट्टि हेर्न जान्छौँ होइन। ओ सही हावा आइरहेछ, यो मान्छे उडाउने हावा आइरहेछ ल। ल यतापट्टिको चाहिँ नजारा यस्तो छ, घाम उहाँ पुग्यो होइन। यतापट्टिको नजारा हावा यस्तो बबाल हावा छ कि अब कस्तो हावा कस्तो हावा। अब भोलि चाहिँ उता आकाश खुल्यो भने यसो उतापट्टि चाहिँ हिमाल देखिन्छ होइन।
गाइजहरू। ल यहाँनिर चाहिँ ओ यार गुरु, हेलो टोपी उडाएर यार, टोपी उडाएर यार, मैले त्यही भएर टोपी नलागेँ, टोपी नलागेको यस्तो हावा लागिरहेको छ, यस्तो मान्छे उडाउने हावा लागिरहेको छ कि यस्तो चिसो जाडो।
टोपी हेर्ने यार, मान्छे उडाउला जस्तो छ यार यहाँ टोपीको
कुन गीतमा चाहिँ टिकटक बनाउनु लाग्यो होला है त गाइजहरू। ल ल है यार जखमले यार, ल ल ल है ल है ओ यार कडा यार कडा, ल कसले सक्ने ल गजब छ यार टिकटक। ल अब सुपर हिट भाइरल है, गीत भाइरल है। तल गएर चाहिँ अब हामी सेल र रोटी, ए सेल र रोटी त एउटै हो क्या अरे, सेलरोटी होइन, सेलरोटी र हामी चाहिँ उ खानु पर्ला जस्तो तातो तरकारी यार। जोड जाडो भयो गाइजहरू, ओठ पनि फुट्नु लाग्यो अरे, नाकबाट अहिले फेरि रनिङ नोज भने जस्तो हुन्छ गाइजहरू है। तल गएर भेटौँला है अब एकछिनमा चाहिँ त।
अब भोलि के यो
गाइजहरू अब खानासाना खाइयो, डाँडातिर शीतलमा हावा पनि खाइयो, जाडो पनि जोड जाडो छ होइन। अब आजलाई चाहिँ हामी अब सुत्ने तयारी गर्दैछौँ। ऊ त्यहाँनिर तल चाहिँ पुरै यहाँनिर ऊ यहाँनिर उहाँ तल ऊ ए व्यापक नाचगान भइरहेको छ त्यहाँनिर। ऊ गीत बजाउने मादल बजाउने डाङ डाङ डुङ डुङ हानेर जात्रा गरिरहेको छ, कहाँको टोली हो पनि होइन उहाँ चाहिँ। हामी चाहिँ अब सुत्दिन्छौँ यहाँ गाइजहरू। ल अब आजलाई यति नै गाइजहरू, see you on next video है त। Bye bye, take care. Subscribe गरेको छ भने सब्सक्राइब गरिदिनु होला अनि एक लाइक पनि ठोकिदिनु होला भन्दै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ है त गाइजहरू। Bye bye.
खोइ अनि आफ्नै मात्र भिडियो खिचेर अनि
ल यहाँलाई साथीहरूलाई पनि बाई बाई। हेलो
गुड night.
Hello
घटु पऱ्यो साथी। ल आज हामी ल हामी सबैको तर्फबाट अब चाहिँ बाई बाई आजलाई।
मोबाइल चार्जरलाई यार साथी।
अब आजको लागि यति नै भइगयो। अब हामी चाहिँ भोलि चाहिँ अर्को भिडियोमा हामी भेट्नेछौँ है त गाइजहरू। Bye bye. कस्तो देखाएको छ किन अँध्यारो छ, जस्तो देख्यो नि लाइक हान्दैन।